तपाईहरुले भ्रममा मान्छेलाई किन पार्नुहुन्छ?
के हो यो? यसको नाम के हो रे? यो के हो यो? यसको नाम यो दाइको ऋषि धमलाजी अब आराम हुन्छ।
धमलाजी, ए के हो अब तपाईँ यो जनता जान्न चाहन्छ तपाईँलाई, हैन? तपाईहरुले भ्रममा मान्छेलाई किन पार्नुहुन्छ? तपाईलाई त्यसमा खुसी लाग्छ?
मैले भ्रममा कसैलाई पारेको होइन, कसैको जिन्दगी बचाउनको लागि मैले आफू तल परेर आफू अब को तपाईँ जसको नाम लिनुभएको थियो उहाँको नि, जसको मैले बचाउनु भएको त हो नि होइन?
कसको बचाउनु भयो? कसको लागि बचाउनु भएको? तपाईँले बचाउनु भएको
अनि कसरी त होइन? अनि मैले मुद्दा हालेको त जान्थेँ त अनि म किन म हरेक कुरामा म माथि छु कि म यो सबै कुरा मैले मिडियामा भनिरहनु जस्तो पनि जरुरी पनि छैन।
ए हो र?
अब हाम्रो एकदम चर्चित कलाकार हुनुहुन्छ उहाँ चाहिँ होइन, उहाँले सोधिहाल्नु भयो जनता जान्न चाहन्छ भने उहाँले कुरा निकाल्नु भएको मैले ऋषि सर भने न।
त्यति मात्रै हो?
हजुर,
ए अरू कसरी जीवन यापन गरिरहनु भएको छ? कसरी यस्तै इन्टरभ्यू दिएको दिएकै गरेको देख्छु होइन?
यस्तो इन्टरभ्यू दिएको दिएको गर भन्दा मैले आफ्नो व्यक्तिगत मेरो कुरा के हो त्यो मात्रै राखेको मैले त्यसरी इन्टरभ्यू छ भन्ने हो। आज पललाई एक वर्षसम्म जेल हालेर के पाएँ त? पायो के ल भन्नुहोस् त? आखिर गरेकै थिएन। हामी हिजोको दिनमा पलको लागि हरेक लागि परेको थियो, अब भोलिको लागि तपाईँको लागि हामी लागि पर्छौँ
अनि म के भएको छ र मेरो लागि?
होइन?
तपाईँ मेरो गीत सुन्नुहोस् र सामाजिक
तपाईँको गीत सुने त तपाईँको पनि मैले तपाईँको धेरै कुराहरू हेरेको छु, तपाईँको कोही पनि यहाँ चोखो छैन कि न उहाँ न म यहाँ न कोही पनि होइन।
म चोखो छु।
अहिले कलाकार म चोखो छु भनेर यहाँ बोल्नुहुन्छ, भोलि गएर यिनीहरूकै काण्ड आउँछ।
तपाईँलाई गीत राम्रो लाग्यो कि मान्छे राम्रो लाग्यो?
मलाई गीत राम्रो लाग्यो, मान्छे सिधा भन्न चाहन्छु होइन, मैले उहाँलाई रेस्पेक्ट गरेर यहाँ बोल्नु आएको, उहाँले एक्कासी मेरो व्यक्तिगत कुरालाई कोट्याउनु भयो, मलाई यो कुरामा चाहिँ एकदमै नराम्रो लाग्यो होइन।
ए
उहाँ कलाकार होला आफ्नो ठाउँमा होला, कलाकार होला ऊ आफ्नो ठाउँमा होला होइन, तर यसरी यो जनता जान्न त यो उहाँको डाइलेग होइन, यो
होइन होइन, कोट्याएको होइन, तपाईँलाई
होइन होइन,
भन्नुभयो, शर्मिलाको वैभव भन्नुभयो, अनि के गर्नुहुन्छ कसरी हुन्छ भनेर तपाईँलाई जिस्काएको मात्र के हुन्छ?
राम्रो छु म एकदमै राम्रो होइन, म होइन जिस्काएको होइन, यत्रो मिडियाको अगाडि जिस्काएको भनेको उता त मैले दिइरहेको छु त मैले।
तपाईँ उत्तर त दिनुहोस्, क्लिन त हुनुहोस्। ए त्यही हो।
अब कुन विषयमा भन्नाले
जुन त्यो अस्ति जुन विषयमा बोल्नु भएको थियो।
यस्तो यो मेरो भनाइसी कुरा मैले भनेको थिएँ है हजुरलाई, योभन्दा अगाडि पनि भनेको थियो। मैले माफी माग्नुको रिजनहरू धेरै छ, नत्र भए भोलिको दिनमा गएर को को कस्तो हो थाहा पाएन भने
अब म पत्रकार होला, कसले मार्छु भनेर फेरि क्वेसन होला, मैले दिएको दिएको कसले मार्छु?
त्यही भएर त्यही हो मेरो व्यक्तिगत कुरा। कुनै पनि मान्छेले चाहिँ आएर त मलाई म माफी माग्छु होइन, म चाहिँ भोलि जिन्दगीमा म अगाडि बढ्न चाहन्छु, मेरो जिन्दगी बर्बाद नगरिदियो भने नि त्यो कारणले गर्दाखेरि मैले ब्याक हटेको। म कसैलाई मैले जाँदाखेरि भोलि फेरि मलाई विवादमा तानिन्छ यो कुराले। यो सत्यता कुराहरू धेरै सत्यता छ होइन, म कुनै पनि लुकेर झगडा गरेर मुनि बसेर म कहिले पनि पर्ने मान्छे पनि होइन।
यो त तपाईँले बोल्नुभन्दा पहिला पनि सोच्नुपर्ने कुरा हो होइन? जब ऋषि धमलालाई आरोप लगाइसकेपछि तपाईँ होइन भन्नुभयो, होइन भन्नुभएको थियो नि त।
तपाईँले आरोप लगाएको तपाईँसँग प्रमाण छ होइन? आरोप लगाएको प्रमाण छ होइन? आरोप लगाएको प्रमाण छ?
हरे राम, भिडियोमा भन्नु भएन,
भिडियो होइन, भिडियो त्यसो भिडियो त्यो कलाकार यहाँ बोलाउनु न, कुरा गरौँ होइन।
भिडियोमा भने होइन, तपाईँले भिडियोमा भन्नुभएको होइन, होइन ऋषि धमलालाई भिडियोमा भन्नु भएन।
भिडियोमा त मैले भने होइन, मैले आरोप लगाएको होइन नि, त्यो त मेरो घरासी कुरा हो नि त। मिडियालाई किन चाहन्छु भनेको? यो मात्रै कलाकार भोलि यो ऋषि धमलाकोमा गएर यही गरेर जनता जान्न यही गरेर कार्यक्रम लिनु रिस उठ्ने यहाँ।
कसले के भन्यो शर्मिला दिदीलाई?
यो के हो यो? यसको नाम के हो रे? यो के हो यो? यसको नाम यो दाइको नाम बोल्ने तरिका
राइज किङ यो
होइन, जनता जान मेरो व्यक्तिगत कुरा सोध्ने अधिकारको लागि ऊ कलाकार हो, ऊ कलाकार भएर उसले त्यो सोध्यो। तपाईँले सोध्नु न, म भन्छु, पक्ष दिन्छु, म उत्तर म दिन्छु, चाहिन्छ भने म दिन्छु। ल कलाकार हो, जे पनि बोल्न पाइन्छ।
कुन कुन प्रसङ्गमा यो कुरा आयो त?
ऋषि धमलाको कुरा सोध्छु भनेको मेरो व्यक्तिगत कुरा, मेरो घरभित्र उसको हेरौँ भने उसको पनि काण्ड धेरै, ऊ पनि गर्लफ्रेन्डसँग हिँड्यो होला, दुनियाँसँग हिँड्यो होला, त्यो जनता जान्न चाहन्छ। तपाईँले ऋषि धमला किन फसाउँछ त्यो सोध्ने हो भनेको ऊ पत्रकार हो, हो मजा गरे मिडियामा हो, मिडियामा हो, मिडिया यो के हो?
उहाँले मजाक गर्नुभएको।
यो मिडिया होइन, यिनीहरूले किन अगाडि मलाई प्रचार गर्ने हो?